कैलालीको गौरीगंगामा निर्माणाधीन दुईवटा पक्की पुल निर्माणको काम अलपत्र परेको छ। गौरीगंगा नगरपालिका वडा नम्बर 1 चौमला पुरानो बजार र वडा नम्बर 5 अण्डैया जोड्ने पक्की पुल निर्माण कम्पनीको लापरवाहीले अलपत्र छन्। सडक र निर्माणको ठेक्का पाएको वाईपी कन्स्ट्रक्सनले गत वर्षको असारभित्र काम पूरा गर्नुपर्ने हो, तर पुल निर्माणको समय सकिएको एक वर्ष पूरा भइसक्दा पनि निर्माणको काम आधा पनि भएको छैन। पुल निर्माणको काम सन्तोषजनक नभएको भन्दै प्रदेश सरकार सम्झौता तोड्ने दावी गर्दै आए पनि काम कारबाही भने अघि बढाउन सकेको छैन। पुल निर्माणले पूर्णता नपाउँदा स्थानीयले सास्ती खेप्नु परेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालय कैलाली र वाइपी कन्स्ट्रक्सन बीच 2077 श्रावण 1 गते पुल निर्माणका लागि सम्झौता भयो। निर्माण कम्पनीले 2079 असार 31 सम्म पुल निर्माणको काम सक्नुपर्ने थियो, तर म्याद सकिएको एक वर्ष बित्दा पनि निर्माण कम्पनी बेपत्ता छ। वाइपी कन्स्ट्रक्सनले पुलको काम अलपत्र पारेपछि स्थानीय भने हैरान भएका छन्।
यही त भयो त नि, अब आएपछि बाल्लो खोला त आइजाँदो रे हुँदो, जाँदा फर्कँदा के गर्नु त, कसरी आउने भए त भन्नु र मेघनुवार जाने भए, स्कुल जाने भए, बडाबाट जाने भए, अनि मेघ आज त्यो आएपछि घर जाँदा उड मेघ त यो खोला आएपछि त आमाटी आउने भए त कसरी आउने भए। त्यो सरबन्द भयो दिन भयो त्यही त भरिसँगछन् त। अब आजभोलि के अग्नो बनायो हुनु, अब आजभोलि बनाउँदछन् त यी खानाको नेताहरू अब कसले ल्याएको छ ठेक्का को होला, कसले हुन् क्या हुन्।
गौरीगंगा नगरपालिकाको अण्डैया नदीमा बाढी आएका बेला बिरामी, विद्यार्थी तथा व्यवसायीहरूलाई पुल नहुँदा सबैभन्दा बढी समस्या हुने गरेको छ। वर्षा भएको दिन विद्यार्थी विद्यालय जान पाउँदैनन्। अण्डैया खोलाको बाढीले आवजावत बन्द हुने गरेको छ। पुरानो काठको पुल समेत बाढीले बगाएपछि स्थानीयलाई नदी वारपार गर्न झन समस्या हुने गरेको हो।
भला भने त उताको मान्छे उतै, यताको मान्छे यता, अटो गाडी सारी केही जान्न।
बिरामीलाई त समस्या होला नि।
बिरामीले समस्या भला भने यसरी घुमेर आउनुपर्छ, मट्काउनु त्यहाँ झुलङ्गे पुल छ, त्यहाँबाट घुमेर।
गत वर्षको असार 31 गतेभित्र पुल निर्माण भइसक्नुपर्ने भए पनि अहिलेसम्म पिल्लर समेत गाडिएको छैन। 5 करोड 28 लाखमा अण्डैयामा पक्की पुल निर्माणको ठेक्का सम्झौता भएको थियो। पूर्वाधार कार्यालय कैलालीले निर्माण कम्पनीलाई पटक पटक मौखिक र लिखित पत्राचार गर्दै आए पनि बाँकी काम अगाडि बढ्न सकेको छैन। पूर्वाधार कार्यालय कैलालीका निमित्त प्रमुख रामचन्द्र खत्री।
दुईटा एउटा मात्रै गरेन होइन, आधा गरेमा गरेन, स्टार्ट चाहिँ गरेको थियो होइन, पाइला हाल्न। त्यो सन्तोषजनक काम भएन कि, दुई स्पिडले हुनुपर्ने नि काम, दुई स्पिडले भएन कि। समय थपेको छैन होइन, उहाँलाई बल्ल सकिएर रेगुलर आउँछ त होइन, त्यो त मेरो सकिएको थियो। अब कारवाही बढाउने भन्ने हो गाडी कामसाम नगरे हामीले होइन, तर पनि कामसाम गरे भने अहिले सहज हुन्छ नि त, कम्तीमा म्याथ गरेर उसले पहल गरे जस्तो देखिन्थ्यो होइन, कामै नगरे जस्तो देखिन्थ्यो कि।
गौरीगंगा नगरपालिका वडा नम्बर 1 को पुरानो चौमाला बजार जोड्ने पुल निर्माणका लागि 7 करोड 27 लाखमा सम्झौता भएको थियो। चौमाला नदीमा पुल निर्माणको काम अझै सुरु भएको छैन। चौमालाको पुल निर्माणका लागि डिजाइनमै त्रुटि भएको निर्माण कम्पनीको दावी छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।